ल रुपियाँका यहाँ लोता गाउँमा आयो हेर्नुहोस्, भट्टाभट जुम्लाका त्यही भाँगो र चोता, रुपियाँका लोता। हेर अब मान्छे यो अर्ग्यानिक सामानहरू, अर्ग्यानिक अन्न खाएर मान्छे सबै मोटा। अब तपाईँहरू फुपू के बेच्नुभयो?
मेरो मकै बेचिया छ, भाँगो बेचिया छ, ओखर बेचिया छ।
के
फापर बेचे, चिनो कागुनु बेच्यौँ।
ओहो भाउजू यता हेर के बेच्यौ?
भाँगो भाँगो।
दिदी के बेच्नुभयो?
जग्गा जग्गा बेचे।
भान्जी के बेच्नुभयो?
मगा फापर भाँगो।
ल ठिक छ। ए विवेक के बेचिस्?
मैले मगा गहुँ जौ मगा यो भागो भागो।
यो के? ओहो भाँगो। बहिनी के बेचिस्?
मकै भागो आलु कोदो।
ल मानु दाइ यता हेर के के बेच्नुभयो तपाईँले?
ल मकै बेचियो, जौ बेचियो, मागो बेचियो, चोता बेचियो, कोइरा बेचियो, कद्दुका बिया बेचियो, सब बेचियो।
ल तपाईँहरूले देख्नुभयो नि भक्काभक सामान आउँदैछ, यो अर्ग्यानिक सामान हो। अहिले तपाईँको जुम्ला जिल्लाबाट हेर्नुहोस्, रुपियाँका लोताका लोता गाउँमा भित्रिएको छ हेर्नुहोस्। अस्ति ओखरको सिजन ओखर, स्याउको सिजन स्याउ, अहिले सिमी, मकै, जौ, गहुँ, कोदो, चिनो, कागुनु, फापर, चोता, कोइरा, सिमी, जुम्लामा के के उत्पादन भयो सबै जुम्लाको चिजले अहिले डाइरेक्ट काठमाडौँसँग मार्केट जोडियो, पोखरासँग, बुटोलसँग, ठुला सहरसँग। अहिले जुम्लाको अर्ग्यानिक, जुम्ला एक त अर्ग्यानिक जिल्ला हो, त्यसैले यहाँको उत्पादन हरेक अर्ग्यानिक उत्पादन हुन्छ। यहाँ रासायनिक मल होइन, सबै अनि गाई गोरुको भेडा बाख्राको मल हालेर यहाँ पुरानो परम्परागत शैलीमा उत्पादन भएको कृषिबाट उत्पादन भएको अन्नहरू अहिले सहरमा जताततै माग बढ्यो। हेर्नुहोस्, सहरमा भएका चिनी रोग, दम रोग, प्रेसर रोग, जुन दीर्घ रोगहरूका मान्छेहरूको लागि खानको लागि जौको रोटी, फापरको पिठो, फापरको रोटी खाने, मकैको रोटी खाने, मकैको गेडा खाने, आटो खाने, यस्ता भएको कारणले गर्दाखेरि अहिले सबै माथि गयो। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई कहाँ कहाँ चाहियो है भटाभट हिसाब गर्न लाग्यो व्यापारीहरू। यसै गरिकन यहाँ पैसा। म अहिले धेरै खुसी भएको छु र अन्तमा म भन्न चाहन्छु सबैभन्दा बढीभन्दा बढी हाम्रा माननीय ज्ञानेन्द्र साईज्यूलाई धेरै धेरै धन्यवाद है। तपाईँले जो पहल चालिदिनु भयो, तपाईँले माथि माथि ठुल्ठुलो ठाउँमा जुम्लाको बारेमा धेरैभन्दा धेरै प्रचार गरिदिनु भयो, त्यसले गर्दा जुम्ली जनताहरूले प्रत्यक्ष लाभ लिएका छन्। विकास भनेको यो एकाति रोड बनाउनु, ठुलो बिल्डिङ बनाउनु र खन्नु मात्रै विकास होइन, मान्छेको विचार परिवर्तन हुनु हो। मान्छेले आफूले उत्पादन गरेको वस्तुहरू किनबेच गर्नु, भकाभक बेच्न पाउनु, यो चाहिँ विकास हो। यसको चाहिँ बृहत विकास भएको छ जुम्लामा। धेरै धेरै धन्यवाद। यसले गर्दाखेरि अब वैदेशिक रोजगारमा जाने युवाहरू पनि गाउँमा यसरी काम पाउँछन्, हामीले काम पाउँछौँ, अर्काले पाउँछ, अर्काले पाउँछ। आफ्नै स्वदेशी उत्पादन भइसकेपछि उत्पादन गरेर बेच, रुपियाँ लटक्कै हातमा ल्याऊ। यस्तो राम्रो भइदियो गाउँ सहर बस्तीहरू सब खुसी छन्। हेर्नुहोस् यस्तो भइराखेको छ है त।